कुराहरू मलाई लाग्छ गरेका छौँ जस्तो लाग्छ, कुनै चुकेका छैनौँ। व्यवसायलाई पर्नेको बेलामा हामी गलकोटदेखि लिएर केही साथीहरू बागलुङ जिल्लासम्म व्यवसायको हकको लागि विभिन्न किसिमले दुःख देखिरहेको बेलामा बागलुङ उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर जिल्ला प्रशासनसम्म हामी ढोका ढकढकाएका थियौँ। यो पनि अवगत गराउन चाहेँ। र सामान्य रूपमा 75मा होला मलाई लाग्छ, नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसीज्यूलाई प्रमुख अतिथि बनाएर हामीले 5 दिन दसैँ महोत्सव कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यो टाइममा माननीय मन्त्रीज्यूले 10वटा सहरमध्ये पार्छु, तपाईँहरू आउनुहोस् भनेर प्रतिबद्धता जाहेर गरेर जाने बेलामा मैले केही समय यहाँका राजनीतिक दलसँग भलाकुसारी गरेकै हो। सायद तपाईँले भुल्नुभयो होला, काठमाडौँसम्म पुगौँ, 10वटा मध्ये एउटा सिटी पारौँ भनेर मैले बारम्बार प्रयास गरेको हो। कुनै कुनै किसिमको हामीलाई त्यो बेला सहयोग भएको थिएन। अहिले बुर्तिङमा जुन किसिमको ढोरपाटन उद्योग वाणिज्य सङ्घमा जुन किसिमको कार्यक्रमहरू पर्छ, त्यो कार्यक्रम सायद हामीलाई पनि पर्थ्यो होला। म यो पनि अवगत गराउन चाहेँ।
जोडिएको पनि छ। नेपालको सन्दर्भमा भन्दै गर्दा जति पनि सामाजिक सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू व्यावसायिक सङ्घ संस्थाहरू छन्, उनीहरूको जुन एउटा आम नागरिकप्रतिको धारणा हो त्यो त्यति सकारात्मक देख्दैनौँ हामी। तिनी राजनैतिक सङ्गठन हुन्, सामाजिक सङ्गठन अथवा व्यावसायिक सङ्गठनहरू हुन्। एउटा मैले सामान्य उदाहरण दिन्छु। वकिलहरू भन्छौँ हामी, म पनि त्यसको सदस्य छु। वकिलहरू प्रतिको सङ्गठनप्रति आम नागरिकको धारणा कस्तो छ? र अब आगामी दिनहरूमा गलकोट नगरपालिकासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सँगै रहेर यहाँको आर्थिक विकासको पक्षलाई हामीले अगाडि बढाउनु अत्यन्त जरुरी छ। तसर्थ अब भोलि हाम्रो नेतृत्व चयन हुँदैछ। यो नेतृत्व चयन गर्नेमा यहाँ सबै कुरा राजनीति, क्षेत्र, जात, जाति विशेषबाट अत्यन्त माथि रहेर सक्षम नेतृत्व एक मतले चयन होस् भन्ने शुभकामना सहित त्यो।
यसै प्रमुख अतिथिको मायाको चिन्ह दिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मेरै अध्यक्षताको पालामा चाहिँ हामी दर्ता गरेर यसलाई अगाडि बढाएको पनि हो। त्यही बेलामा चाहिँ महोत्सव पनि गर्ने मौका पायौँ र कोभिडले गर्दा केही काम गर्न म पनि सकिनँ।
उपलक्ष्यमा धेरै कुराहरू त योभन्दा अगाडिका साथीहरूले व्यक्त गरिसक्नु पनि भएको छ। मैले विशेष गरेर यो 2070 सालमा स्थापना भएको बागलुङ उद्योग वाणिज्य सङ्घले चाहिँ इकाइको रूपमा चाहिँ अगाडि बढाएको यो गलकोट उद्योग वाणिज्य सङ्घ।
है नगरपालिकालाई कार्यक्षेत्र बनाई उद्योग वाणिज्य सङ्घ दर्ता गर्न पाउने व्यवस्था अनुसार ढोरपाटन र गलकोटमा स्वायत्त नगर स्तरीय उद्योग वाणिज्य सङ्घहरू स्थापना हुने क्रममा हामी हाम्रै उपस्थितिमा हामीले गलकोट उद्योग वाणिज्य सङ्घको स्थापना गरेका छौँ।
यस गलकोट नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू,
पार्टीको विशेष उसको अस्तित्वको लडाइँ यो दुनियाँदारी गर्न आवश्यक हो जस्तो मलाई पनि लाग्दैन। र हामी अघि मैले साथीहरूसँग सल्लाह पनि गरेँ, हामी यसरी मिलेर जानुपर्छ है भन्ने सवालमा हामी खालि
हेर्नुहोस् त, तपाईँ हामी खालि राजनीतिक दल भागभन्डा चर्का भाषणमा हामी चाहिँ व्यस्त छौँ। समृद्धि हुने कसरी, गलकोट नगर समृद्धि हुने कसरी, देश समृद्धि हुने कहाँबाट हो? आर्थिक व्यवस्थापन गर्ने व्यवसायले होइन।
व्यवसाय कसरी सञ्चालन गर्ने, व्यवसायीहरूको हक अधिकारको लागि कसरी अगाडि बढ्ने, यो गलकोटलाई कसरी समुन्नत बनाउने।
आजको प्रमुख अतिथि तथा प्रमुख आकर्षक गलकोट नगर प्रमुख भरत शर्मा गैरेज्यू।
राजनीतिको गतिविधि, पृथ्वीभरको चाहिँ परिस्थितिको बारेमा थाहा छ। अस्ति मात्रै डोनाल्ड ट्रम्प जनवरी 20मा डोनाल्ड
विविधतामा अनेकतामा एकता र हरेक कुराहरूमा आन्तरिक प्रतिस्पर्धा र
नरेश कणेलज्यू, त्यस्तै उद्योग वाणिज्य सङ्घ ढोरपाटनका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलका
अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू भरत शर्मा गैरीज्यू, नगर प्रमुख विशिष्ट अतिथिज्यू र व्यवसाय साथीहरू सबैमा म नमस्कार गर्न चाहन्छु।
म कार्यक्रमलाई अघि बढ्न चाहन्छु। आजको यस कार्यक्रममा हाम्रो यस समितिबाट गठन गरिएको निर्वाचन समिति मण्डल धन्यवाद उद्घाटन गरिदिनु भएकोमा। महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनको लागि नेपाली काङ्ग्रेस गलकोट नगर समिति अध्यक्ष श्री बिरजङ भण्डारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।